मिनासान कोनिचिवा सबैलाई। आज मारुगोतोको E2A2 को च्याप्टर 3 टपिक के छ? ओसुसुमे वा नान्देसका रेकमेन्डेसन के हो, बेस्ट के छ यहाँको भन्दाखेरि के कुरालाई सिफारिस बेस्ट दिँदाखेरि बेनके सुरुमा आएको दुईटा पोइन्ट। आनाता वा तोमोदाची ओ दोन्ना रेस्टुरान नि चुरेते इकिमासु। तपाईँ साथीलाई कस्तो रेस्टुरेन्टमा लिएर जानुहुन्छ? मेन्यु ओ मिनागारा, मेन्यु हेर्दै दोन्ना कोतो खाना छ कस्तो कुरा गर्नुहुन्छ। यहाँ दुईटा ग्रामर थाहा पाइरहेको है, दुईटा धेरै छ यहाँ। यो चुरेते इकिमास एउटा पहिला त सुरु त यो इकिमास भनेको सकर्मक क्रिया होइन, होइन अकर्मक हो होइन। अनि तर चुरेते इकिमाससँग दुइटै लाग्छ भनेपछि यो सकर्मक हुन्छ। यसको विषय के छ त? तोमोदाची छ, त्यही भएर ओ लागेको। अनि अर्को कुरा के थाहा पाइराखौँ भन्दाखेरि यो कसैलाई साथमा लिएर जाँदा र साथमा लिएर आउँदा प्रयोग गरिन्छ। यदि तपाईँलाई कसैलाई के छ त एयरपोर्टबाट अनि बस स्ट्यान्डबाट र स्टेसनबाट लिएर आउनु छ भनेपछि मुखाएमास हुन्छ, अनि उनीहरूलाई पुर्याउनु छ भने चाहिँ ओकुरीमास हुन्छ। तर चुरेते इकिमास भनेपछि लिएर जान्छु कहाँ? अब घुमाउन डुलाउन अथवा कहीँ साथमा गइदिनु चुरेते इकिमास, साथमा ल्याउनु चुरेते इकिमास। तर लिन जानु मुखाएमास, पुर्याउन जानु ओकुरीमास। अनि मिनागारा भनेको के छ त? दुईटा कार्य सँगै गर्दाखेरि अब गरिने कार्यलाई क्रियालाई चाहिँ मिनागारा युज गरिन्छ। ल अब मोजितोको तबमा निहोङ्गो चाहिँ नान्दैछ आफ्नै भाषामा के भन्छ? गिउनीको भनेको बिफ, बिफलाई काताकानामा बिफु भन्छ। उतानीको भनेको पोर्क, पोर्कलाई पोकु भन्ने। तोरिनीको भनेको चिकन, चिकन भयो। साखाना माछा, एबी झिँगे माछा, खानी गङ्गट्टा, खाइ भनेको सेलफिस, सेलफिस भने अब त्यो ओस्टर जस्तो हुन्छ त्यो हो। र सिफुदो हुन्छ। टोफु भनेको भटमासको झोललाई जमाएर बनाएको पनिर हैन। बोल्ने बेला तोफु, लेख्ने बेला तोफु। कुदा भनौँ फलफुल फ्रुचो। अब यो जिगज्याग कुरा छ। तादासीको तपाईँ चुकुरी मासु बनाऊ भनेको छ, त्यो नरेउरी देशका विषय। सी फुदो सुतेकी, सुतेकी स्टिक भन्छ, एसटिइएके स्टिक भन्छ, एसटिआइसीको स्टिक होइन। यो चाहिँ अब यो के छ अलिक ठुल्ठुलो मासु कसको हुन्छ? भुटानीको र गिउनीको अलि राम्रो मासुको अनि राम्रो मासुको अलि ठुलो चानालाई बनाएको हुन्छ। यो चिकनको त बन्न सक्दैन। अनि के छ त टोफु पनि अलि चानो बनाउन मिल्छ नि, त्यही भएर अलि यस्तो ठुल्ठुलो आकारकोलाई चाहिँ सुतेकी भन्छ। सी फुदो सरादा, सी फुड, सी फुडको सलाद भनेपछि यो भयो। एबी फ्राई, झिङ्गे माछाको फ्राई भनेपछि टेम्पुरा बनाएको यो भयो होइन। रोसुतो चिकन भनेको रोस्ट चिकन भनेपछि याकी मास गरेको नि त। यहाँमा मारु याकी गरेको छ, पुरै सिँगै गराउनलाई मारु याकी भन्छ। तादासीको त बाहिर सही शब्द छानो भनेको छ होइन। यासाई वा कारादाने यी देश वातासीमा माइनी आशा ताबेती माछ। तरकारी शरीरलाई ठिक हुन्छ, म प्रत्येक बिहान खाँदैछु हुँदैन। यहाँ ताबेती माछको अर्थ खान्छु हुन्छ। अब तपाईँले खान्छुलाई त सर के छ खान्छुलाई त ताबे मास भन्छ भनेको छ, तपाईँ त खान्छुलाई त ताबे त्यही मास भनिराख्नु भएको छ भनेर त्यो तपाईँले पढेको खान्छु के हो त? ताबे मास भनेको के छ त? अब जस्तै भोलि भनेपछि आसिता भनेपछि आसिता के हुन्छ त? ताबे मास हुन्छ होइन। आसिता अथवा आतो पछि ताबे प्रेजेन्ट अथवा फ्युचरमा खान्छु भने ताबे मास हुन्छ। अनि यो ताबे मासको अर्थ के छ त? पनि खान्छु हुन्छ। किन हुन्छ त भन्दाखेरि यहाँ प्रत्येक दिनको कुरा चलिरहेको छ होइन, प्रत्येक दिनको कुरा चलिरहेको होइन, रेगुलरको। यदि यहाँ रेगुलर नभएर यदि यहाँ के भइदिएको भए के छ त इमा भन्ने भए के छ त इमाको अर्थ अहिले यहाँ के छ त तपाईँको के छ त मायासा नभएर यहाँ के छ इमा भइदिएको भए, यहाँ के छ इमा भइदिएको भए यो ताबेती मासको अर्थ के हुन्थ्यो? खाँदैछु हुन्थ्यो। मायासा भएर खाँदैछुको ठाउँमा खान्छु हुन्छ, तर पछि खान्छु, भोलि खान्छु होइन, पर्सि खान्छु भन्दाखेरि चाहिँ ताबे मास हुन्छ। यो कुरा चाहिँ ध्यान दिएर। सासिमी वा नामानो साखानो रेउरी, सासिमी काँचो माछाको तरकारी हो होइन। तोमोदाची वा भेजिटेरियन देशका साथी भेजिटेरियन हो, त्यसैले निकु या साखाना वा ताबे माछा, मासु र माछा खाँदैन। खान्छु खाँदैनमा त ओ पार्टीका लाग्थ्यो, यहाँ त वा लगाएको छ भन्ने पनि हुनसक्छ। नेगेटिभ कुरालाई फोकस गर्ने बेला ओ र गाको ठाउँमा वा लगाउन मिल्छ। अनि त्यसपछि कोरेवा कोनो चिहोनो ओसाके देश, यो क्षेत्रको यो एरियाको के हो त रक्सी हो। तोतेमो मेजुरा चाहिँ एकदम दुर्लभ छ, एकदम कम पाइन्छ भनेको। कुनो रेउरी वा रेउगा ओइ देशका यो परिकारको मात्रा धेरै छ, त्यसैले तोमोदाची र इस्योरी टाइममा साथीसँग सँगै खान्छु भने। रेउ भनेको मात्रा, काताकानामा बोरिमु भन्छ। रेउ भनेको हामीले एन5मा होस्टेल पनि पढेको छौँ, रेउ भनेको शुल्क पनि हो। त्यही भएर केमा युज गरेछ त्यो अनुसारको अर्थ हुने हो, ख्याल गर्नु ल। यसको लिसनिङ सुन्नु।
1、野菜は体にいいです。私は毎朝食べています。2、刺身は生の魚の料理です。3、友達はベジタリアンですから、肉や魚は食べません。4、これはこの地方のお酒です。とても珍しいです。5、この料理は量が多いですから、友達と一緒に食べます。
ल यो भाग भयो। अब के छ त किते खाकीमा सुनेर लेखौँ, मैले लेखिसकेको छु, तपाईँले यो सुनेर लेख्नु होला किताब।
1、アレルギー、アレルギー。2、温かいスープ、温かいスープ。3、車を運転します。車を運転します。
के भन्यो त आरेरुगी, आरेरुगी भनेको एलर्जी। आताताखाई सुप हो भनेपछि तातो सुप। कुरुमा उन्दैछ कार ड्राइभिङ गर्छु भन्यो, ड्राइभिङ गर्नु आफैमा ड्राइभिङ हो, त्यसमै कार भनेछ होइन। अब खान्जी हेरौँ, क्याको भनेको कस्टमर। अब यो सन्दर्भमा अब पसलमा कस्टमर, घरमा पाहुना, अब गाडीमा प्यासेन्जर, अब खेलहरू ठाउँमा दर्शक, अनि घुम्ने ठाउँमा पर्यटक। च्युमन भनेको अर्डर गर्नु। योको अर्थ के हुने भयो त तपाईँको जापानिज खानेकुरा, होइन वेस्टर्न खानेकुरा। अब यसमा यो मात्रै नभएर के हुन्छ त तपाईँको यो स्योकु पनि भइहाल्यो, यो के छ त यो फुकु, एउटा यो फुकु हुन्छ, अर्को के छ त यो सिचु, दुईटा पनि पढ्नु। हुन त अरू पनि हुन्छन् तर तपाईँले यो पढ्नुपर्छ। के छ त यो फुकु र यो सिचु के को लागि वेस्टर्न टाइपको लुगा, वेस्टर्न टाइपको लुगा। त्यसरी नै के छ जापानिज के छ त वा फुकु भनेपछि किमोनो सिमोनोहरू, किमोनो टाइपको युकाता छ भनेपछि वा फुकु हुने भयो होइन। अनि जापानिज स्टाइलको होइन कोठा छ भनेपछि वा सिचु हुने भयो। अब वा के छ त वागासी पनि हुन्छ, वादाइको पनि हुन्छ, अलिअलि यतिले पढौँ। गिउनीको घिउ भनेको घिउ, घिउ भनेको यसलाई घिउको काम के छ उसी भन्छौँ नि त गाईलाई होइन, उसी होइन, घिउनीको बिउ भयो। चिहो भनेको एरिया, यो त खाताको खान्जी हो होइन, के खान्जी हो यो खाता, खाता भनेको होइन। अनि युमे, अब यु के हो त आरिमासको, आरिमासको यु. अब यो के छ त नामाएको नाको मे। अब नामा भनेको काँचो, काँचो भनेपछि के छ त यसको त के हुन्छ त उमारे मास, के छ त उमारे मास, उमारे मास पनि हुन्छ। अनि यसको के छ से र स्यो पनि हुन्छ, से र के छ ज्यो, स्यो भन्दा पनि ज्यो हुन्छ। तान्ज्योमा उमारे मासमा उमारे के छ त से हो ज्यो। चुमेताई चिसो। ल म पढाएँ नि त। चुमेताई नोमी मनो चुमन मास्यो, चिसो पिउने कुरा अर्डर गरौँ। नामानो यासाइमो ताबेताई देश। अब काँचो तरकारी पनि, काँचोको तरकारी होइन काँचो तरकारी यस्तो हुन्छ। यहाँ नोको अर्थ कहिले टाइटल जनाउने बेला नोको अर्थ हुँदैन, के छ त टाइटल जनाउने बेला कसैको पोजिसन जनाउने बेला के छ त नो लगाइदिनु। नामा नो यासाइमो ताबेताई देश, काँचो तरकारी पनि खान चाहन्छु भनेर। यो खातारा हुन्छ भने कुनो चिहो नो रेउरियो ताबेते मितेको दाछ, यो एरियाको परिकार खाइहेर्नुहोस्। त्यो मिमास भनेको के छ ट्राई गर्नु भनेको। आनो मिसेवा युमेना वास्यो कुनो रेसुतोरान्दे इचुमो क्याकुगा ओइदेस। ऊ त्यो पसल अथवा रेस्टुरेन्ट प्रख्यात जापानिज रेस्टुरेन्ट हो, जापानिज खानाको रेस्टुरेन्ट हो, त्यसैले इचुमो क्याकुगा सधैँ कस्टमरहरू धेरै हुन्छन् भने। आनिवा योसोकुगा सुकिदेश, दाइलाई के छ त वेस्टर्न टाइपको खानेकुरा मनपर्छ। तोकुनी गिउनिकु या तोरिनिकुनो रेउरी ओ योगु टाइपमा विशेष गरेर अब बिफ र चिकनको परिकार एकदमै खान्छ भने। ल यसलाई सुन्ने।
1、注文。洋食、和食、牛肉、地方、有名、生、冷たい。1、冷たい飲み物を注文しましょう。生の野菜も食べたいです。2、よかったらこの地方の料理を食べてみてください。3、あの店は有名な和食のレストランでいつも客が多いです。4、兄は洋食が好きです。特に牛肉や鶏肉の料理をよく食べます。
हामी खाइमा छौँ। के के मासु हुनेछ सुरुमा पढ्छ, त्यसपछि सुन्नु फेरि पढ्नु। कोको यो रेस्टुरेन्टमा यो भनेको यी मिसे देश नै यो राम्रो पसल छ भने रेस्टुरेन्ट छ है। ओसुसुमे नो र्योरी वा नान देशका अब यहाँको बेस्ट रेकमेन्डेड के छ त परिकार के भन्यो। अब आबेले भन्यो कोनो मिसे दे युमे नानोवा, नानोवा भनेको नाउन एम्फेसिसको लागि युज गरिन्छ अथवा एडजेक्टिभको लागि पनि युज गरिन्छ, यहाँ नाउनको रहेछ। युमे नानोवा प्रख्यात भनेको निकुर्योरी मासुको परिकार हो। बिपु सुतेकी तोखा रोसुतो चिकन तोखा यो सेकुका ओसुसुमे देश्यो। बिफको स्टिक अघि भने त्यो अलिकति ठुलो आकारको चाना टाइपको होइन, अनि रोसुतो चिकन रोस्ट पुरै रोस्ट चिकन होइन याकी मासु गरेको तोखा यो सेकुका ओसुसुमे देश्यो। जानकारी दियो भने त्यही भएर यो लगायो, हेर्छ जानकारी दिएको हुनाले यो लगायो। बेस छ भने वातासी वा भेजिटारियन नानो दे, अब अघि नोवा छ यहाँ नो दे छ, यी ग्रामरहरू इम्पोर्टेन्ट छन्। त्यसैले निकुया साखाना वा ताबेना देश, अब ओ हुनुपर्ने थियो होइन, ओ हुनुपर्ने थियो नि त, अब ताइमास गर्ने ओ हुनुपर्ने थियो, तर यहाँ नेगेटिभ कुरा जनाइरहेको छ, त्यही भएर ओ र गाको ठाउँमा वा लगाइन्छ। मासु र माछा खान सक्दैन भन्यो होइन, खाँदैन भन्यो होइन। ज्या तोफु नो सुतेकी म आरिमासु, फेरि जानकारी दियो नि त यो भयो। तोफुको स्टिक पनि छ भन्यो, हे ओइसी सोधेछ। अब यहाँ सो के छ त जस्तो छ, किनकि यहाँ यी हटाएको छ। ओइसी सोधेस भइदिएको मिठो छ अरे हुन्थ्यो, ओइसी मात्रै छ त्यही भएर जस्तो छ है भन्यो। ल यसलाई सुनौँ।
いい店ですね。
おすすめの料理は何ですか？
この店で有名なのは肉料理です。ビーフステーキとかローストチキンとか洋食がおすすめですよ。
ああ、私ベジタリアンなので肉や魚は食べないんです。
じゃあ豆腐のステーキもありますよ。
ええ、美味しそうですね。
ल फेरि एकचोटि कोको यी मिसे देश नै यो राम्रो पसल छ है। ओसुसुमे नो रेउरी वाना देश बेस्ट परिकार के छ भन्यो। कोनो मिसे दे युमे नानो प्रख्यात भनेको निको रेउरी रहेछ, मासुको परिकार हो। बिपु सुतेकी तोखा, बिफु स्टिक तोखा के को ठाउँमा युज, याको ठाउँमा युज गरिन्छ नि। रोसुतो चिकन तोखा, चिकन रोस्ट, यो स्योकुगा ओसुसुमे देश हो। वेस्टर्न परिकार, वेस्टर्न टाइपको परिकार के मिठो बेस्ट छ होला भन्यो। वातासी भेजिटेरियन नानो दे निकुया साखाना ताबेना देश, म भेजिटेरियन हो त्यसैले मासु र माछा खान सक्दैन, खाँदैन भन्यो। ज्या तोफु नो सुतेकी म आरिमा छ, ल तोफुको स्टिक पनि छ है, ओइसी सोधे मिठो जस्तो छ। अब हेर्नु ग्रामर यहाँ तपाईँले मैले सम्झाइदिन्छु। प्लेन यो नोको अगाडि प्लेन फर्म हुन्छ, कस्तो प्लेन फर्म हुन्छ? ना एडजेक्टिभ नाउनको दा नलाग्ने ठाउँ, दा लागेको ठाउँमा ना हुन्छ, त्यही भएर ना र नो हुन्छ। एउटा नोवाला ग्रामर तपाईँले यति पढ्नुपर्छ। नो देश हुन्छ एउटा, कस्तो उन्देश जस्तो, नो देश हानासी कोतोबा भन्छ, नो दे उन्देश हानासी कोतोबा, यो तपाईँले मिनानो नेउको के छ त 26 पाठमा पढेको होइन त, सेम हो ग्रामर पनि त्यो हो, काम पनि त्यही हो, तर के छ यो अलिक बढी चाहिँ फर्मल युज हुन्छ, कम युज गरिन्छ, यो बढी युज हुन्छ। एउटा नोदे, यो नोदे भने के हो त कारा हो, के हो त कारा, काराको काम सेन्टेन्स बोल्दा कारा भने चाहिँ त्यसैलेको काम गर्छ, तर काराभन्दा पोलाइट हुन्छ। अनि दा नोदे नभएर ना नोदे हुन्छ। अनि एउटा नोवा हुन्छ, एउटा नाउन एम्फेसिस गर्न अथवा एडजेक्टिभलाई एम्फेसिस गर्न। नोगा हुन्छ एडजेक्टिभलाई एम्फेसिस गर्न होइन, नो हुन्छ भबलाई एम्फेसिस गर्न, भबलाई जस्तो यो गर्न बिर्सेँ टाइपकोमा युज हुन्छ। अनि नोनी हुन्छ एउटा, नोनी डबल हुन्छ तर अहिले एउटै हुन्छ। नोनी के छ एउटा तेफम्मो देफम्मो को जस्तै काम छ, भए तापनि काम गर्छ। तर के छ त तेफम्मो देफम्मो 25 लेसनमा पढेको त्यतिखेर चाहिँ स्वाभाविक अस्वाभाविक र अनुमानित कन्डिसनमा हुन्छ। नोनी चाहिँ अस्वाभाविक र भएको कन्डिसनमा हुन्छ। जस्तै भोलि पानी परे तापनि अब फुटबल खेल्छु भन्दाखेरि तेमो देमो युज गरियो, अब आज पानी परे तापनि फुटबल खेलियो भन्दाखेरि नोनी युज गरिन, त्यति पछि पढौँ आयो होइन। अहिले चाहिँ नोदे, नोदे भनेको के हो त काराको काम गर्यो, त काराभन्दा पोलाइट हुन्छ। अनि तपाईँले बोलचालमा के छ त जस्तै ताबे मास कारा भन्दा ताबेरु नोदे पोलाइट हुने भयो, ताबेरु नोदेलाई पनि पोलाइट गराउनु छ भने ताबे मास नोदे नै भनिन्छ, तर ग्रामरमा युज गरिँदैन, बोलचालमा युज गरिन्छ। ल अब छानो कोनो मिसे वा युमेना यो पसल रेस्टुरेन्ट प्रख्यात छ त्यसैले ओक्याकुसानका ओइदेश कस्टमरहरू धेरै छन् भने होइन। के वा सामोइन आज के छ त जाडो छ, त्यसैले आताताखाई रेउरीगा ताबेताई देश तातो परिकार खान चाहन्छु। हामीले मिन्नानो नियमकोमा ताइको फर्म अगाडि ओ लगाएको छ, तर गा नै लगाउँदा बेटर हुन्छ हैन। कोरेकारा साखाना हो उन्तेन सुरु नदे, अब सरी सुइमा छैन, कोरेकारा कुरुमा हो उन्तेन सुरु नदे, के छ त कार चलाउने हो, त्यसैले ओसाके वा नोमिमा चाहिँ रक्सी पिउँदैन। हामीले यान फाइभमा फेरि ओ नै पढिरहेको हुन्छ, तर नेगेटिभमा चाहिँ फोकस गर्दाखेरि ओको ठाउँमा वा लगाइन्छ। साइकिन चुखारे त्यही रुँदैन, आजभोलि के छ थाकिरहेको हुन्छ, त्यसैले के छ त कारादाने यी रेउरीका ताबेताई देश शरीरलाई राम्रो हुने परिकार खान चाहन्छु भनेको छ। ल यसलाई पनि सुन्दै।
1、この店は有名なのでお客さんが多いです。2、今日は寒いので温かい料理が食べたいです。3、これから車を運転するのでお酒は飲みません。4、最近疲れているので体にいい料理が食べたいです。
ल के छ त हामीले सुनेर मैले गर्नु सुरुमा सुनौ अनि त्यही अनुसार छानेर के छ त एउटा गर्नुपर्ने छ। पहिला यसको सुनौ, त्यसपछि स्क्रिप्ट पढौँ, त्यसपछि त्यही अनुसारको ग्रामर हेरौँ। ल
1、この店はステーキが美味しいですよ。
ああ、私ベジタリアンなんです。肉はちょっと。
そうですか。
भेजिटेरियनको कुरा गर्यो, त्यसको देशको ठाउँमा के लगायो त अब ना लगायो नि त, नाउनको देशको दा नहुने ना हो, त्यसलाई नोदे नोदे लगाउनु पर्ने छ नि त, त्यही भएर यसको स्क्रिप्ट हेरौँ। के छ त कुनो मिसेवा सुतेकीगा ओइसी देश हो, यो पसल रेस्टुरेन्टको स्टिक त्यो चाहिँ ठुलो मासु अहिले त्यो ठुलो चानावाला मासु मिठो हुन्छ होला भन्यो। आ वातासी भेजिटेरियन नान देश, म भेजिटेरियन हुँ, निकुवा चोत्तो मासु अलि मिल्दैन भन्यो, चोत्तो अगाडि लगाएपछि एकछिन अलिकति हुन्छ, लास्टमा चाहिँ मेरो अलि मिल्दैन, नेगेटिभ अर्थ जान्छ। सो देशका ए हो भन्यो। फेरि सुनौ त
1、
この店はステーキが美味しいですよ。
ああ、私ベジタリアンなんです。肉はちょっと。
そうですか。
ओके त निबान निबान सुनौ नि त।
2、
今の季節はエビや貝がとっても美味しいんですよ。
残念。私、エビや貝は食べられないんです。アレルギーがあって。
そうなんですか。じゃあ、他の料理にしましょう。
एलर्जी छ भने त आरिमास भन्यो नि त, आरिमासको के छ आरु हुने हो, किनकि प्लेन फर्म गर्नुपर्ने छ आरिमासको आरु। ल यसलाई सुन्दै पढ्दै पढिदिउँ। के भन्यो त के हो नो किसेचु सुरु समय के छ त इमानो किसेचु वा एबिया खाइ गा तोतेमो ओइसिन देश हो। अहिलेको के छ त सिजनमा एबी झिँगे माछा र खाइ भनेको, खाइ भनेको तपाईँको अर्को थियो नि त्यो सिपी जस्तो होला होइन, त्यो चाहिँ सेल्फिस छ नि त्यो फुटाएर खाने हो, त्यो चाहिँ एकदम मिठो हुन्छ है भन्यो। ए जान्दैन भन्यो। अब के छ त सरी भन्यो, वातासी एबी या खाइ वा ताबेरारे नाइन देश, म मास झिँगे माछा र सेल्फिस चाहिँ खान सक्दैन भन्यो, सेल भन्नु खोज्यो सेल्फिस नै। आरोग्य आत्यम एलर्जी छ त्यसैले। सोना देशका ए त्यसो ज्या होखानो रेउरी निसी माछो नाउनी सिमास भनेको छान्दाखेरि अप्सन दिँदाखेरि र छान्दाखेरि पनि नाउनी सिमास गरिन्छ, अरू रेउरी के छ त छानो भन्नु खोजेको।
今の季節はエビや貝がとっても美味しいんですよ。
残念。私、エビや貝は食べられないんです。アレルギーがあって。
そうなんですか。じゃあ、他の料理にしましょう。
सानबान।
3、今日は何を食べますか？お寿司、天ぷら。
そうですね。今日は洋食がいいです。昨日の夜和食でしたから。
そうですか。じゃあ洋食のレストランに行きましょう。
के छ त हिजो के छ त वासु खाएको थियो नि त, त्यही भएर ताबे मासिताको ताबे ताबो, मासिताको प्लेन फर्म ता फर्म भनेपछि नोदे खाएको त्यसले भन्यो। के त हेर्नु त के हो वा नानी हो ताबे माछा आज के खाने? ओ सुसी तेनपुरा, सुसी तेनपुरा भन्यो। सो देश एकछिन गर्यो के हो वा यो सेकुगा देश आज चाहिँ वेस्टर्न परिकार, वेस्टर्न टाइपको परिकार ठिक हुन्छ भन्यो।
किन नो योरु वासियोको देशिता गएर हिजोको साँझ वासियोको जापानिज परिकार खाएको थिएँ, त्यसैले देशिता भनेको खाएको थिएँ भन्नु खोज्यो। सो देशका ए हो भन्यो ज्या योसियोको नो रेस्टुरेन्ट के भन्छ ल वेस्टर्न परिकारको रेस्टुरेन्टमा जाउँ भन्यो।
3、今日は何を食べますか？お寿司、天ぷら。
そうですね。今日は洋食がいいです。昨日の夜和食でしたから。
そうですか。じゃあ洋食のレストランに行きましょう。
योन भन्छन्।
4、
この料理おいしいですよ。おすすめです。
でも、ちょっと多すぎますよ。二人で食べましょう。
そうですね。一つ取って一緒に食べましょう。
के भन्यो त धेरै हुन्छ भने चाहिँ त ओइ देशको के छ त ओइ मात्रै हुने भयो त, किनकि इखेउसीको त देश हटाएपछि प्लेन फर्म हुन्छ नि त। ल के त कुनो रेउरी ओइसी देश हो ओसुसुमे देश, यो परिकार मिठो छ ल ओसुसुमे देश हो तपाईँको बेस्ट रेकमेन्डेसन छ भने। दिमो चोत्तो ओ सुगी मास हो, सुगी मास पनि के छ त धेरै हुन्छ भने सुगी मास आफैमा भयो तर के छ त यसलाई पनि पछाडि लगाइन्छ, प्रत्ययको रूपमा लगाउन मिल्छ हैन, अक्सिलरी भर्बको रूपमा युज गर्न मिल्छ। अनि के छ फर्स्ट भर्बको चाहिँ मास हटाएर सुगी मास लगाइन्छ, इएजेटिभ ई हटाएर सुगी मास लगाइन्छ र नाएजेटिभ देश हटाएर सुगी मास हुन्छ। अलिकति धेरै बढी हुन्छ ल फुतारी ताइमा दुईजना मिलेर खाउँ भन्यो। सो देश है भने हितोचु तोते एउटा लिएर तोते भनेको अर्डर गरेर इस्योनी ताई मासु सँगै खाउँ। यहाँ तोरी मासको अर्थ तोते भनेको अर्थ अर्डर अर्थ लाग्छ।
4、
この料理おいしいですよ。おすすめです。
でも、ちょっと多すぎますよ。二人で食べましょう。
そうですね。一つ取って一緒に食べましょう。
अब के छ त अर्को ग्रामर आयो। अब अघि मैले भनिसकेँ यहाँ के छ त नोको कतिवटा ग्रामर पर्छ, नोदे पढ्नुपर्छ, नोदेश त्यसरी पढ्नुपर्छ त थाहा पाइराख्नु। नोदेश र उन्देश एउटै हो। नोदे पढ्नु पर्यो कारकको रूपमा, नोवा पढ्नु पर्यो नाउन एम्फेसिसको रूपमा र एडजेक्टिभको एम्फेसिसको रूपमा हैन। नोगा पढ्नु पर्यो एडजेक्टिभलाई फोकस गर्नु पर्यो हैन, एडजेक्टिभ र एडजेक्टिभको अगाडिको विशेषणलाई फोकस गर्नु पर्यो हैन। अनि त्यसै नो भनेपछि भबलाई यसो नो हो वासुरे मासिता भन्ने पढेछौँ हैन। नोनी भनेको दुईवटा पढ्नुपर्छ, तर अहिलेलाई मैले के भनेको छु तेफम र देफम मोको पढेको छु, भए तापनि कुरा गर्न आएको छु। नोनी लगाएर तपाईँ डिक्सनरी फर्म नोनी लगाएर लागि पनि पढिन्छ। ल नोवा भनेर फुचुखे प्लस नोवा, कुनवाला फुचुखे दाको ना लाग्ने फुचुखे, दा कसको लाग्छ ना एडजेक्टिभ पनि दा लाग्छ, नाउनको पनि दा लाग्छ। यहाँ नाउनको कुरा गरेको छैन, नाउनको पनि लाग्छ हैन। अनि एउटा कुरा के थाहा पाइराखौँ भन्दाखेरि तपाईँले 22 लेसनमा नाउन मोडिफिकेसन पढाएको छ। नाउन मोडिफिकेसन चाहिँ अलिक गाह्रो छ है। नाउन मोडिफिकेसन चाहिँ नाउनसँगै पछाडि नाउनले एडजेक्टिभ पनि लिन्छ, नाउन पनि लिन्छ, फ्रेज पनि लिन्छ, भर्ब पनि लिन्छ। त्यही भएर नाउन मोडिफिकेसन अलिकति गाह्रो छ। नाउन मोडिफिकेसनको अलिकति डिटेलमा अब भोलि ठ्याक्कै 22 लेसनमा बनाउनु पर्ने छ, त्यो बनाएर हाल्छु, त्यसो त्यतिखेर हेर्नु होला। अब म अलिकति तपाईँलाई यहाँ सम्झाउनु खोज्छु। जस्तै वातासिवा किन, जस्तै एउटा यहाँको इक्जाम्पल हेर्नु, वातासिवा सुतेकी सुकी मलाई स्टिक मनपर्छ, वातासिका सुकिना नोवा सुतेकी मलाई मनपर्ने भनेको स्टिक हो। भनेपछि यहाँ के छ त नाउन एम्फेसिसमा नाउनलाई फोकस गरिन्छ, अनि नाउन मोडिफिकेसनमा चाहिँ नाउनसँगै नाउनलाई पनि मोडिफाई गरिन्छ हैन, नाउनसँगै आउने कुरालाई पनि मोडिफाई गरिन्छ, त्यही भएर फरक छ हैन। त्यही भएर अलि एउटा इक्जाम्पल दिएर अलिकति कोसिस गरिरहेको छु। वातासिवा किन यासुई के भन्छ सस्तो भनेको छ नि, यासुई सुसी हो ताइमा। मैले हिजो सस्तो सुसी खाएँ, अब सुसीकै कुरा गरेँ तर सस्तो मैले जोडेँ हो किनकि कस्तो काम गर्छ भनेर। अब मैले नाउन एम्फेसिस गर्नु परेपछि सुसीलाई फोकस गर्नु पऱ्यो। नाउन एम्फेसिसमा नाउन सधैँ के हुन्छ त लास्टमा जान्छ। वातासिगा किनो ताबेतानोवा यासुई सुसी देसिता, मैले हिजो खाएको सस्तो सुसी थियो। नाउन एम्फेसिसमा सधैँ नाउनलाई लास्टमा लिएर फोकस गरिन्छ, तर नाउन मोडिफिकेसनमा जरुरी छैन नाउनलाई मात्रै मोडिफाई हुन्छ। जस्तै यहाँ त नाउनसँग के छ त एडजेक्टिभ पनि छ। किनो वातासिगा किनो ताबेतानोवा ताबेतानो है, ताबेतानो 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 सुसीवा के छ त यासुखाता देश। मैले हिजो खाएको ताबेता ताबेतानो ताबेता मात्रै ताबेता सुसीवा नो पनि लगाउनु पर्दैन, ताबेता सुसीवा यासुखाता देश। के त मैले हिजो खाएको सुसी के थियो त मिठो थियो भन्यो होइन त। यहाँ के हो त नाउन मोडिफाई, यो नाउन कहाँ गयो त हेर्नु त, यहाँ के छ त यहाँ सुसी यहाँ पायो होइन। यतिखेर नाउन मोडिफिकेसन, यतिखेर मैले हिजो खाएको सुसी सस्तो थियो।
यो के भन्छ अब नाउन एम्फेसिसमा जो नाउन हो त्यो लास्टमा राखिन्छ। नाउन मोडिफिकेसनमा त्यो नाउन मात्रै पनि हुनसक्छ, नाउनको पछाडि नाउन पनि आउन सक्छ, नाउनको पछाडि एडजेक्टिभ पनि आउन सक्छ, नाउनको पछाडि भर्ब पनि आउन सक्छ, नाउनको पछाडि पुरै एउटा फ्रेज, पुरै एउटा वाक्यांश पनि आउन सक्छ नाउन मोडिफिकेसनमा, हैन। अनि नाउनको अगाडि के छ त नाउन लाग्दाखेरि नो जोड्नुपर्छ, नाउनको अगाडि ना एडजेक्टिभ लाग्दाखेरि ना जोड्नुपर्छ। तर नाउन एम्फेसिसमा चाहिँ नाउनभन्दा अगाडि नोवा लगाइन्छ अनि नाउनलाई मात्रै फोकस गरिन्छ। हेर्नु के छ त यहाँ एडजेक्टिभ आए पनि नाउन लास्टमा आछ, तर नाउन मोडिफिकेसन एडजेक्टिभ आएपछि के छ त नाउन एडजेक्टिभ पछाडि आछ। यो कुरा चाहिँ थाहा पाएर। कोनो आतारिँदै इचिबान, अब वा भनेपछि के छ त चाहियो नो, के छ त कोनो आतारी यो एरियातिर सबैभन्दा प्रख्यात भएको रेस्टुरेन्ट दारुमा हो। नाउनलाई फोकस गर्यो नि त, नाउन एम्फेसिस भयो। कोनो आतारी वा अब रेस्टुरेन्टका ओइ रेस्टुरेन्ट नाउनको पछाडि एडजेक्टिभ छ भने चाहिँ नाउन मोडिफिकेसन भयो। नाउन मोडिफिकेसन भएपछि नोवा लगाइँदैन, बस के छ प्लेन फर्म लगाइन्छ। यी रेस्टुरेन्टका ओइ यो वरिपरि राम्रो रेस्टुरेन्ट धेरै छन् भन्यो। वातासिगा योकु प्राय के छ रेस्टुरेन्ट वा भनेपछि रेस्टुरेन्टको पछाडि नाउनको पछाडि के छ त पुरै एउटा वाक्यांश छ, यो नाउन मोडिफिकेसन भएको। नाउन मोडिफिकेसन भनेपछि नाउनको अगाडि के हुन्छ प्लेन फर्म मात्रै हुन्छ, नोवा हुँदैन। भनेपछि इकु रेस्टुरेन्ट वा म प्राय जाने रेस्टुरेन्ट सानो छ तर मिठो छ भन्यो। अब के छ त यो लास्टमा नाउन आएछ भनेपछि नाउन एम्फेसिस गरेको। हेर्नु 1 र 4 नाउन एम्फेसिस हो, 2 र 3 नाउन मोडिफिकेसन हो। वातासिगा योकु ताबेरु नोवा मैले प्राय खाने भनेको तोफुको स्टिक हो, तोफुको स्टिक हो भन्यो। ख्याल गर्नु होला, यसलाई सुन्नु।
1、この辺りで一番有名なのはレストランだるまです。2、この辺りはいいレストランが多いです。3、私がよく行くレストランは小さいけどおいしいです。4、私がよく食べるのは豆腐のステーキです。
ल अब के गर्नु छ, माथि जुन क्वेसन दिएछ त्यही अनुसारको हामीले प्लेन फर्म गरेर राख्नुपर्नेछ। जस्तै दारुमा वा दारुमा सरी दारुमा रेस्टुरान वा दोन्ना रेउरीका निन्की देशका दारुमा रेस्टुरेन्टमा कुन परिकार मिठो छ भन्यो, पपुलर छ हैन, लोकप्रिय छ भन्यो। दारुमा दे निन्कीका आरिमासको निन्कीकाहरू नोवा अब सिफुतो रेउरी देश दारुमामा प्रख्यात भनेको सिफुटको परिकार हो भन्यो हैन। अर्को त कोनो किसेचु वा नानीका इचिबान ओइसीका यो सिजनमा के सबैभन्दा मिठो छ? अब इचिबान ओइसी नोवा खाकी देश सबैभन्दा मिठो भनेको खाकी, यो चाहिँ यो फुटाएर खाने होला समुद्री खाकी हो हैन। अनि के छ त ओस्टर भन्छ। अनि दारुमा दे इचु म नानी नोमी मासका दारुमा सधैँ के खान्छ भन्यो हैन। नोमी मासको प्लेन फर्म नोमु हुने हो, नोमु नोवा भनेपछि त वातासिका इचुमो नोमु नोवा कुनो चियो वाइन देश मैले सधैँ खाने पिउने भनेको यो एरियाको यो लोकल एरियाको वाइन हुने हो। दारुमा दे नानी गाई सुकी देश दारुमा के मनपर्छ सुकीको के त सुकी दा हुँदैन, सुकी ना हुने भयो, अपवाद हो नि त। वातासिका सुकी नानो वा एबी फ्राई त मलाई मनपर्ने भनेको अब झिँगे माछाको फ्राई भनेपछि अब तेनपुरा हो भन्न खोजेको, झिँगे माछाको तेनपुरा हो भन्न खोजेको।
1、
だるまレストランはどんな料理が人気がありますか？
だるまで人気があるのはシーフードの料理です。
2、
今の季節は何が一番おいしいですか？
今、一番おいしいのは牡蠣です。
3、
だるまでいつも何を飲みますか？
私がいつも飲むのはこの地方のワインです。
4。
だるまで何が好きですか？
私が好きなのはエビフライです。
ल अब के छ त खाइवा त बुन पो भन्यो, कन्भर्सेसन सँगै के छ त ग्रामर भन्यो। रूपाले भन्यो नामानो यासाइगा ताबे ताइन देशगा ओसुसुमे गारी मासका अब काँचो तरकारी भनेपछि अब सलाद खान चाहन्थे, ओसुसुमे गारीमा बेस्ट के छ भन्यो, बेस्ट छ कि केही भन्यो, रिकमेन्डेसन के छ भन्यो। यासाई नारा तरकारी हो भने यदि ओसुसुमीको कुरा आएछ भने चाहिँ नारा लाग्ने सम्भावना बढी हुन्छ। नारा भनेको के हो त तपाईँले जोखेन खेमा पढ्नु परेछ हैन। जोखेन खेमा तर के छ तपाईँले ना एडजेक्टिभ नाउनको पछाडि मात्र नारा लाग्छ भनेर पढाएको छ, तर यसको पुरा ग्रामर के हुन्छ प्लेन फर्म नारा हुन्छ। यदि तपाईँलाई कसैलाई रिकमेन्डेसन दिनु छ भने चाहिँ भने भन्दाखेरि बा तारा भन्दा पनि नारा लगाउनु चाहिँ बेटर हुन्छ।
नाराबाको नाराको पुरा नाम नाराबा नै हो। जस्तै हामीले इकेबा हैन, अब कुरेबा हैन, सुरेबा, मिरेबा, अब यासुकेरेबा भनेर पढेको थिएन, त्यसरी नै अब यस के अरे हिमा नाराबा, अब गाउसे नाराबा नै हो, तर नाराबामा अलिक सुहाउँदैन, त्यो नारा नै युज गरिन्छ। अब यासाई नारा कोनो सारादागा यी देशियो, सलाद तरकारी हो भने यो सलाद ठिक हुन्छ ल, जानकारी दियो नि त। देमो रेउगा ओइनो दे, तर मात्रा धेरै हुन्छ, त्यसैले खुतारी दे हितोचु चिउमन सिमासेनका, दुईजनाले एउटै अर्डर गर्ने हो नि त भने हाइ यी देश भइहाल्छ ल भने। आतो बाँकी त्यसपछि थप, आतोको अर्थ के छ त थप्ने, आतोको तीन अर्थ हुन्छ। अब टाइममा के छ त अनि पछि भनिन्छ टाइममा हैन, अनि के कुरा बचेको कुरामा चाहिँ पनि बाँकी रहेको कुरालाई पनि अझ भनिन्छ, अनि थप्दाखेरि आतो भनिन्छ। आतो के छ त सेकुजिनो आतो दे के छ त कोही ओ नोमी मास्का भन्यो, खाना खाइसकेपछि के छ कफी पिउने भन्यो। वातासिवा कोच्या ओनेगाइसिन मलाई ब्ल्याक टी गर्नु भन्यो हैन, ज्या कोही त कोच्या हितो जुचु भने त्यसै भन्छ। कफी र कोच्या एक एकवटा भन्छ। जुचु के को लागि हो त प्रत्येकलाई हो, सबलाई। जस्तो दुईजना छन् दुई दुईवटा गरेपछि फुता जुचु, तिन तिनवटा गरेपछि फुता, एउटालाई दुई अर्कोलाई तिन भन्दाखेरि चाहिँ जुचु युज गर्न मिल्दैन, मलाई दुईवटा उसलाई तिनवटा भन्दाखेरि मिल्दैन, दुई दुईवटा एक एकवटा गर्दाखेरि चाहिँ मिल्छ। सुनौ फेरि एकछिन हेरौँ न।
生の野菜が食べたいんですが、おすすめがありますか？
ああ、野菜ならこのサラダがいいですよ。でも、量が多いので、二人で一つ注文しませんか？
はい、いいですよ。
あと、食事の後でコーヒーを飲みますか？
私は紅茶、お願いします。
じゃあ、コーヒーと紅茶、一つずつですね。
मैले अघि भनेँ यो नारा भन्ने ग्रामर के हो त भन्दाखेरि तपाईँले सिफारिस गर्दाखेरि बेस्ट भन्दाखेरि नारा युज गर्छ। याद गर्नु होला, मिनानो नियम पढिसकेपछि जेउखेन खेमा यो नारा लगाइन्छ, ना एडजेक्टिभ र नाउनको पछाडि देश हटाएर नारा लगाइन्छ। तर यसको पुरा ग्रामर के छ त भन्दाखेरि प्लेन फर्म प्लस नारा नै हो, ताबेरु नारा भने। अब ताबे रेबा भन्दा पनि ताबे तारा भन्दा पनि ताबे रुतो भन्दा पनि ताबे नारा भन्दा ताबेरु नारा चाहिँ बेस्ट सुनिन्छ। के को सन्दर्भमा तपाईँले के छ सिफारिस दिनुपर्ने, रेकमेन्डेसन गर्ने सन्दर्भमा। अहिले तपाईँले धेरै ग्रामर पढ्नु पर्दैन, त्यही भएर ना एडजेक्टिभ र नाउनको पछाडि नारा, स्पेसली नाउनको पछाडि नारा लगाइन्छ हैन। यो हो भने यो चाहिँ ठिक हुन्छ ल भनेर सुझाव दिएको छ, बेस्ट रिकमेन्डेसन गरेको छ। अब हेर्नु के छ त, हामीले छान्नुपर्ने छ तलबाट हैन। जस्तै नानीका आताताखाई रियोरी आरिमासका केही तात्तातो कुरा परिकार छ भन्यो। अब के को छ आताताखाई हैन मोनोनारा तात्तातो कुरा हो भने कोन सुपुगा यी देश हो, अब गेडागुडीको स्पेसल मकैको सुप ठिक हुन्छ भन्यो। यासाई मो ताबेताइन देशका तरकारी पनि खान चाहन्छ, यासाई नारा भनेपछि यहाँ सलादको कुरा गरेको छ नि त, सलाद भनेपछि किसेचुनो सरादागा ओसो सिजनल सलाद चाहिँ रेकमेन्डेसन छ भन्यो। अब नोमी मोनो वा नानीगा आरिमासका पिउने कुरा के छ भन्यो, चुमेताई मोनो नारा चिसो कुरा हो भने फ्रुचु ज्युसु फ्रुट जुस गा ओइसी देश्यो मिठो हुन्छ ल भन्यो। आमा कुनाई, आमाई भनेको गुलियो, कुनाई भनेको गुलियो नगुलियो कुरा के छ भन्यो। मोनो वा नानीगा आरिमासका आमा कुनाई मोनो नारा गुलियो नभएको कुरा हो भने आइसुती गाई आइस टी, अब के त एउटा कोल्ड टी हुन्छ एउटा हट टी हुन्छ, त्यो आइसुती गा आरिमास आइस टी छ भन्यो। ल यसलाई पनि सुन्ने है।
1、
何か温かい料理ありますか？
温かいものならコーンスープがいいですよ。
2、
野菜も食べたいんですが。
野菜なら季節のサラダがおすすめです。
3、
飲み物は何がありますか？
冷たいものならフルーツジュースがおいしいですよ。
4、
甘くないものは何がありますか？
甘くないものならアイスティーがありますよ。
अघि पढेको छ जुचु भनेको यति प्रत्येक भन्ने कुरा हो। के बुझ्नु भन्दाखेरि अब त्यहाँ 10 जना छन्, सबलाई एक एकवटा भन्दाखेरि हितो जुचु, सबलाई दुई दुईवटा भन्दाखेरि फुता जुचु, तर 10 मध्ये आधीलाई 5 आधीलाई 6 भन्दाखेरि मिलेन। सबलाई समान रूपमा भन्दाखेरि यसलाई एक यसलाई एक भन्दाखेरि सबलाई एक एकवटा, सबलाई दुई दुईवटा भन्दाखेरि जुचु युज गरिन्छ। ल हेर्नु त, अब गोचुमो किमारी देश ओ किमारी देशका अब अर्डर तपाईँको फिक्स गरौँ कि भन्यो। अब के छ त? कफी पनि दुईटा, कोच्या पनि दुईटा भने कोही तो कोच्या फुताचु जुचु भनेको छ। दुई दुई बराबर छ नि त, तेरो फुताचुचु भन्यो। अनि यहाँ दुईमा के छ हेर्नु त? कोला तिनवटा छ, के छ त? ओरेन्ज जुस दुईटा छ भनेपछि यहाँ तो भन्नु पर्यो। अब कोरा मिचु तो जुसु फुताचु भनेको यसमा छ, कोला तिनवटा र जुस दुईटा भनेको छ। अब हेर्नु के छ त? अनि कोही र कोच्या हितोचु जुचु एक एकवटा गर्नु, किन एउटाले मागेको छ नि त, एउटा गर्नुहोस्। आतो जुसु फुताचु, त्यसपछि जुस दुईटा गर्नुहोस् भन्यो हैन। त्यही भएर यो कुरा चाहिँ बुझ्नु होला। ल सुन्नु, यसलाई पनि सुन्थ्यो।
ご注文お決まりですか？
1、コーヒーと紅茶、2つずつお願いします。2、コーラ3つとジュース2つお願いします。3、コーヒーと紅茶1つずつ、あとジュース2つお願いします。
ल अब कोतोबातो बुनखामा हेर्नु, रेसुतोरान्दे मिसेनो हितो योबुतो कि नान्तो इमासका भन्यो। रेस्टुरेन्टमा मान्छेलाई, पसलको स्टाफहरूलाई अथवा रेस्टुरेन्ट वेटर अथवा वेट्रेसलाई बोलाउँदाखेरि के भनेर भन्नुहुन्छ? सुमिमासेन भन्नुहुन्छ कि ओनेगाइसिमास भन्नुहुन्छ कि ओनेसान ओनिसान भन्नुहुन्छ कि नानीमोइमासेन त्यो आगेमासेन चाहिँ सुमिमासेन भन्ने है। दोखा हेरौँ के छ त, तपाईँलाई अप्सन दियो। रेसुतोरानो चुमन रेस्टुरेन्टको अर्डर गरौँ। सान्निन वा हामीले तिनजना छन् नि, तिनजना छन्। सान्निन वा मेन्यु मितैमा तिनजना के गरिरहेको छन्? मेन्यु हेरिरहेको छन्। इचिबान यी रेउरी हो हेरिरहेको छ। सबैभन्दा उनीहरूको यिनीहरूको कहानीबाट, उनीहरूको त्यो प्याराग्राफबाट पढेर यिनीहरूले कुन रेउरी छान्छन्, कहाँबाट छान्ने भनेछ यहाँ एबिसिडिइएफबाट। जस्तै एमा के छ? खानी त यासाई नामा यासाई नै सारादो। खानी भनेपछि यो के छ गङ्गट्टाहरूको र काँचो तरकारीको सलाद बन्यो। अनि तेरियाकी चिकन, चिकन त चिकन, तेरियाकी भन्ने एउटा सस हुन्छ विशेष, त्यो हालेको चिकन। एबी फ्राई झिँगे माछाको तेनपुरा। अब बिफु सुतेकी, बिफ स्टिक तर अलि ठुलो 300 ग्रामको, बिफु सुतेकी तर थोरै 120 ग्रामको। तामागो नो सुप, अन्डाको सुप। पहिलो कन्डिसन पढ्यो के भने त? वातासिवा आरेरुगीगा आरु हुँदैन, मलाई एलर्जी छ त्यसैले, नोदे भनेको त्यसैले एलर्जी छ त्यसैले एबितो खानी गा ताबेरारे माछेन, झिँगे माछा र गङ्गट्टा खान सक्दैन भन्यो, ताबेरारे माछेन। एउटा कुरा याद गर्नु, बोलचालमा फेरि त्यो रारे हुन्छ नि, सेकेन्ड ग्रुपको र थर्ड ग्रुपको, सेकेन्ड ग्रुपको रारे थर्ड ग्रुपको कुरारेमा बोल्ने बेला रे मात्र युज गर्छन् कहिलेकाहीँ, ताबे रे माछेन भनिदिन्छन्, त्यो पनि नझुक्किनु होला। निखु वा नान्देमो दाइजुमेस, मासु जे पनि चल्छ। इचिबान सुकिना नोवा, मनपर्ने भनेको चाहिँ के हो त? नोवा भने चाहिँ कसलाई फोकस गरेको त? यसलाई फोकस गरेको, गिउनिकु त्यस मन नाउन हो नि त, यो नाउन एम्फेसिस भएको अब बिफ हो। अब यासाई म माइनिची ताबेमास, के छ तरकारी पनि प्रतिदिन खान्छु। वातासिवा ओइसी मोनो, मलाई मनपर्ने कुरा सुकोची ताबे अलिकति खान चाहन्छु। उसलाई मनपर्ने के हो त? गिउनीको। अनि कति खान चाहन्छ? थोरै। अब गिउनीको सेक्सनमा जाउँ होइन, गिउनीको के छ त? बिफु भनेको गिउनीको हो नि त, थोरै खान्छु भने चाहिँ के हुने हो त? 120 ग्रामवाला खाने हो नि त। त्यही भएर उसले के छान्यो त? एफ नम्बर छान्यो। ल यसलाई सुन्थ्यो।
1、私はアレルギーがあるので、エビとカニが食べられません。
सरी यो होइन।
肉は何でも大丈夫です。一番好きなのは牛肉です。野菜も毎日食べます。私はおいしいものを少し食べたいです。
ल मैले तलको देखाएको छु, फेरि एकचोटि हेर्नु त राम्रोसँग।
1、私はアレルギーがあるので、エビとカニが食べられません。肉は何でも大丈夫です。一番好きなのは牛肉です。野菜も毎日食べます。私はおいしいものを少し食べたいです。
ल नि भनेर किमुसानले के भन्यो? वातासीमा नान्दिमो यो कुता म जे पनि प्राय खान्छु, ताबे मोनो सुकी किराई वा आरिमा छ, मेरो खानेको मनपर्ने मन नपर्ने त्यस्तो छैन के पनि। के हो वा चुखारे त्यही नोदे, मलाई आज थाक लागेको छ नोदे भनेको त्यसैले। निकु या के छ त फ्राई वा आमारी ताबे ताकुने छ, मासु र फ्राई के कुरा फ्राई त्यति खान चाहँदैन भनेछ। कारादानी यासासिकुते, शरीरलाई हल्का हुने आताता खाइ मोनो गाई त्यस तातो कुरा ठिक छ, तातो कुरा के छ त्यहाँ? सुप छ। त्यही भएर एफ नम्बर के छ? एफ नम्बर ल।
2、私は何でもよく食べます。
食べ物の好き嫌いはありません。今日は疲れているので、肉やフライはあまり食べたくないです。体に優しくて温かいものがいいです。
ल साइतो सानको हेरौँ। एबी या खानी तोरिनिकुगा सुकिदेश। एबी झिङ्गे माछा, खानी गगट्टा, तोरिनिकु चिकन मनपर्छ। साक्की भर्खरै जिमुदे उन्दो सितानोदे त जिममा व्यायाम गरे त्यसैले ओनाखाका सुइतै मास पेट खाली छ भने चाहिँ भोक लागेको छ भन्यो। के हो वा हिरुगुहानी आज हिरुगुहान दिउँसोको नास्तामा एबी फ्राई ओ ताबेता नोदे एबी फ्राई के त खाइसक्यो, एबी फ्राई यो खाइसक्यो। अनि नोदे होखानो मोनोको ताबेता होखानो अर्थ के भयो त यो तोरिनिकु बच्यो होइन। होखानो भनेको होखानो के हो त तोरिनिकु भयो। मोनोको ताबेताइ देश मोनोको खान चाहन्छु। यासाई वा दाइजो हो तरकारी चल्छ तर नामानो यासाई भनेपछि यो चाहिँ दामे भन्दा आमारी भन्यो नि त चुकी ज्यानै देश भनेपछि के छ त अब हेर्नु। अब तोरिनीको तरकारी भनेपछि तोरिनीको भनेपछि अब तेरियाकी चिकन छ भनेपछि त यसमा एन्सर के बी भयो।
3、エビやカニ、鶏肉が好きです。さっきジムで運動したので、お腹が空いています。今日は昼ご飯にエビフライを食べたので、他のものが食べたいです。野菜は大丈夫ですが、生の野菜はあまり好きじゃないです。
ल यो भयो। अब लास्टमा हेर्नु साकुबुन। साकुबुन भनेपछि कम्पोजिसन हो। अब त्यो सानो प्याराग्राफ पनि हुनसक्छ, सेन्टेन्स पनि हुनसक्छ। हामीले प्याराग्राफ पढ्ने हो। ओसुसुमेनो रेस्टुरेन्ट, ओसुसुमे भनेको बेस्ट रेस्टुरेन्ट के हो त? आनातानो माचिनो ओसुसुमेनो रेस्टुरेन्ट हो सेउखाई सिमासको तपाईँको सहरको बेस्ट रेस्टुरेन्ट तपाईँ परिचय गराउनु सुन्यो। अब रेस्टुरेन्ट उसले परिचय गरायो। रेस्टुरेन्ट हान्ना, रेस्टुरेन्टको नाम के हान्ना रे। हान्ना वा यौस्योकुनो रेस्टुरेन्ट देश, यौस्योकुनो वेस्टर्न परिकारको परिकार रेस्टुरेन्ट हो भन्यो। रेउरीका यासुकुते ओइसी नोदे योकु इकिमास परिकार सस्तो र मिठो छ त्यसैले प्राय जान्छु भन्यो। कुनो मिसेदे वातासीगा इचुमो ताबेरु नोवा यो पसलमा मैले सधैँ खाने भनेको अब तेरियाकी बिफ उद्देश्य भनेपछि तेरियाकी बिफ पनि यो नाउन एम्फेसिस गर्यो। निकुतो सोसुगा तोतिमो छ मासु र सस एकदमै मिठो छ। यो खात्ता इत्ते मितेको त हुन्छ भने तपाईँलाई ठिक लाग्छ भने अब इत्ते मितेको त तेफा मिमा चाहिँ गई हेर्नुहोस् भन्यो, ट्राई गर्नुहोस् भन्यो। ल मारुगोतोको थर्ड च्याप्टर सक्यो। अब भोलि चाहिँ तपाईँको के छ त इरिदोरी हुन्छ। आजलाई यति। ओछोकरे समादेश अरिगातो गोजाइमासु। ज्या सुगिनो दोगादे आसिता आइमास्यो।